हेर सुन, जब तिम्रै सोच गलत छ त हाम्रो कहाँबाट होला त? तिम्रै सोच गलत।
मेरो सोच गलत होइन, तिमीले खुद भनिरहेको छौ।
तिमीले भनी, मैले एकै शब्द भनेमा तिमी यति चिडिगयो।
तिमी खुद भन्न लागेछौ हाल हाल भिनाजु भनेर।
दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा हाल हाल भेना भन्ने शब्दहरू, यो क्लिप्सहरू एकदमै भाइरल भइरहेको अवस्था छ। सामाजिक सञ्जालको टिकटक, फेसबुक लगायत इन्स्टाग्राम, युट्युबतिर पनि यस्ता यो हाल हाल भेना शब्द गरेको यो आवाजको क्लिप्स, अडियो क्लिप्सहरू भाइरल भइरहेको हो। र मैले यहाँलाई अगाडि पनि सुनाएँ, थोरै सुनाएँ र अब भने यहाँलाई म पुरा सुनाउँछु। पुरा 10 मिनटभन्दा बढी 11 मिनटको यो अडियो क्लिप्स रहेको छ, जुन यसमा चाहिँ बुझेअनुसार बोयफ्रेन्ड र गर्लफ्रेन्ड अनि अर्को जुन शङ्कर भेना भन्ने छ होइन, यो पात्रहरू बोयफ्रेन्ड र गर्लफ्रेन्ड फोनमा कुराकानी गर्दाखेरि, अडियोमा कुराकानी गर्दाखेरि, फोनमा कुराकानी गर्दाखेरि चाहिँ जुन शङ्कर नाम गरेको भेनाजुलाई आफ्नो जुन केटीको बोयफ्रेन्डले शङ्का गरेको र शङ्का गरेर चाहिँ भेनालाई चाहिँ तैँले हाल हाल भन्ने अनि मसँग चाहिँ कुरा पनि गर्न नखोज्ने भन्ने खालको कुराहरू गरेको अडियो यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल, एकदमै चर्चा परिचर्चा भइरहेको छ। यो अडियो क्लिप्स सुन्नु होला है त।
झगडा कसम।
त्यत्तिकै यार माया अरू गर्ने भक्क भक्क अरूसँग
आज म पनि तिमीसँग झगडा गर्छु। ल हेर कति झगडा हुन्छ त्यो थाहा हुन्छ।
माया मसँग गर्ने, सिक्ने सिकाउने चाहिँ अरूलाई। त्यसो गरेपछि मलाई तिमीलाई रिस उठ्दैन, मलाई रिस उठ्दैन।
हेर सुन, जब तिम्रै सोच गलत छ त हाम्रो कहाँबाट होला त? तिम्रै सोच गलत छ।
मेरो सोच गलत होइन, तिमीले खुद भनिरहेको छौ।
तिमीले भनी, मैले एकै शब्द भनेमा तिमी यति चिडिगयो।
तिमी खुद भन्न लागेछौ हाल हाल भिनाजु भनेर।
सत्य भगवान, म कहाँबाट फसाइनको कुरामै नआउनु पर्ने हो दिनको।
त्यो सब छोड, म शङ्करसँग आज झगडा गर्छु, फेरि मेरो भिनाजुसँग झगडा गरेँ हाल हाल भने भनेर चाहिँ मलाई चाहिँ नभन्नु पछि म शङ्करसँग झगडा गर्ने आज रात।
म त दुवैजनासँग लडाइँ गर्छु, भोलि जे पाउँछ लडाइँ गर्छु। आज त म पनि गर्छु। ल
आजदेखि शङ्करलाई भन्नु भएन हाल हाल भिनाजु भनेर।
आजदेखि म न शङ्कर भिनाजुसँग बोल्ने न म तिमीसँग बोल्ने हो।
मसँग नबोलेर सुख पाउँछौ?
अँ
अर्को केटो भेट्या, अझ हाल हाल भन्ने अर्को केटो भेट्या होला त फेरि।
पाउँछु, निक्करी सुख पाउँछु।
त्यो तिम्रो के अरे पहिला सानै सन्धिको साथी।
क्या
किन फोन काट्ने?
किन मेरो मुड खराब गरे
मुड खराब भने त्यस्तै शङ्करले नहो, त्यस्तो भनेपछि रिस उठ्दैन त।
त? त्यसले भने त मैले के भनेको छु त?
मलाई नढाँट भन, हेर म तिमीलाई साँचो माया गर्छु, म मजा गर्न लाग्छु, सिरियस भन्न लाग्छु।
हेर
हिजोदेखि मुड चड्किया छ मेरो।
हाम्रो के मुड खराब भएको छैन के?
शङ्करले चिक्या हो किन नढाँट भन? शङ्कर मलाई भन्न लाग्यो।
खाली मुलीमा पागल नबनाई, त्यो आफै भन्छ कि तिमी मजाक गर्छन् भनेर। अझ तिमीलाई मेरो माथि विश्वास नै।
अनि तिमीले हिजो शङ्करलाई किन भन्यौ त हाल हाल भिनाजु भनेर?
अरे त त्यो भाइ हामीहरू यस्तै भन्छु त त्यहाँमा के भयो त?
अनि मलाई रिस पनि उठ्नु लाग्छ, हाँसो पनि लाग्न लाग्छ, थाहा छ? तिमीलाई म माया गर्छु अनि तिमी दुनियाँलाई हाल हाल भनेर भन्ने रिस उठ्दैन?
अरे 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 हामीलाई के रिस उठेन के त? हाम्रो त झन् मुड खराब छ अस्तिदेखि।
अनि तिमी भन्न लागि शङ्करलाई, शङ्कर मलाई रेकर्डिङ सुनाउनु लाग्थ्यो हाल हाल भिनाजु भन्नु लागि।
साँच्चै शङ्कर बिना त्यत्रो लाइन लाइनमा कुरा गरेर त अहिले म यिनलाई भन्छु।
फोन लाग्न लागेको छैन, मैले त्यसलाई नै कति बेरदेखि फोन ट्राई गरेँ मैले त।
रोक, म अहिले म तिमीलाई हड्काउँछु। खाली मुलीमा गर्न लागेको छैन।
सुन सुन,
के सुन्दैनौ तिम्रो पनि, खालि सुन्दैन।
पहिला कुरा सुनेर ल्याऊ। गाउँमा अरे तिमीलाई दुई तिनचोटि मैले चिकेको अरे त यत्रो किचु।
हे भगवान, साँच्चै म पस्ताउन लागेको छु क्या तिमीहरूसँग कुरा गरेर।
नडाँटेर भन, महाकसम
आजदेखि म कुरै गर्दैन, न तिमीसँग न ती भिनाजुसँग
मजाक नगर। शङ्करले चिक्या हो कि नै भन।
गर्दैन गर्दैन। आजदेखि त म कोहीसँग कुरा गर्दैन।
पहिला मेरो कुरा सुन, शङ्करले चिक्या हो कि नै?
भ नाइ
अनि त्यसले कसरी थाहा भयो त तिम्रो किचो ठुलो छ भनेर? मैले त दिएको अरे स्कुलमा
उल्टा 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 सिधा नबोल है, नबोल।
क्लासभित्र पनि त्यसको चुचुमा हात हाल्थेँ, मलाई के भन्दिनँ, म त त्यसलाई माया गर्थ्यो अरे, म त्यसलाई माया गर्दैन अरे, म खालि चिक्नलाई मात्र माया गर्छु यताउति भन्न लागेको।
हे भगवान, मेरो यस्तो मुड खराब भइरहेको छ, म के गरौँ? नजिकको भइदिए त म घाँटी टिपेर मारिदिने थिएँ दुमैलाई।
मलाई किन मार्छौ? मैले चिकेको छु तिमीलाई।
तिमीलाई पनि मारिदिने हो म रिस चढेपछि।
अनि हिजो राति शङ्कर भन्न लागेको हाल हाल साली अरे, तिमी भन्न लाग्यो हाल हाल भिनाजु अरे, रिस उठ्दैन?
हे भगवान मेरो
तिमीले किन भन्यौ त्यसलाई हाल हाल भिनाजु भनेर?
चलो उनका माथि त न कमसेकम हाम्रा माथि त विश्वास गर्नु पर्यो नि।
तिमीले किन भन्यो?
तिमीलाई त मेरो माथि पनि विश्वास छैन। ल
त्यसले मलाई रेकर्डिङ सुनायो, हाल हाल भिनाजु भनेको।
त त्यतिमा भइगयो के त?
हाल हाल भन्दाखेरि के मजाक छ? अब सिकेको हुँदाखेरि पो हाल हाल भन्यो, नभए त्यतिको भन्छ हाल हाल। हाम्रो पनि साली छन्, हाम्रो सालीले त हामी कहिले भन्दैन हाल हाल साली भन्यो भन रे। रिस लास्ट उठाएको छ कि हिजो रातिदेखि।
हामीलाई त उठेनै रिस होइन, हामी त सिधा साधा मान्छे, हामीलाई त उठेन रिस।
अनि शङ्कर मलाई मस्त भन्न लाग्यो, यार दाजु मैले त त्यसलाई सिकेको अरे, म त क्लासभित्र पनि त्यसको चुचुमा हात हाल्थेँ, चुचु मार्थेँ अरे, यताउति किस त कति गरेँ कति गरेँ अरे।
हे भगवान मेरो,
अरू के भन्न लागेको थाहा छ, हामी एउटै कोठामा सुत्थ्यौँ अरे, अनि मेरो सिक्ने मन नभए नि आएर मेरो
आजसम्म भगवान कसम आजसम्म मैले तिमीलाई देख्या पनि छैन।
सुन सुन, मेरो मन नभए नि अरे मेरो आङमाथि आएर सुत्ने अरे, मलाई किस गर्ने अरे, आफ्नो हात लिएर आफ्नो चुचुमा दबाउने अरे। हो कि नै? पहिला यो कुरा हो कि नै भन, मलाई क्लियर चाहिन्छ कुरा, मलाई थाहा छैन।
होइन होइन होइन
तिमी खाऊ कसम तिमीलाई सिकेको होइन भनेर।
होइन, आजसम्म जब मैले त्यसलाई देखेको छुइनँ त कहाँबाट होला त
क्या होला
जो तिमी भन्न लागेको छौ?
सिक्नु? म पहिला फोन उठाऊ, पहिला म शङ्करसँग आज झगडा हुन्छ मेरो, अनि तिमीलाई कल गर्छु म।
ल आज मेरो पनि हुन्छ झगडा कसम।
त्यत्तिकै यार माया अरू गर्ने भर्खर भर्खर
आज म पनि तिमीसँग झगडा गर्छु। ल हेर कति झगडा हुन्छ त्यो थाहा हुन्छ।
माया मसँग गर्ने, सिक्ने सिकाउने चाहिँ अरूलाई। त्यसो गरेपछि मलाई तिमीलाई रिस उठ्दैन, मलाई रिस उठ्दैन।
हेर सुन, जब तिम्रै सोच गलत छ त हाम्रो कहाँबाट होला त? तिम्रै सोच गलत छ।
मेरो सोच गलत होइन, तिमीले खुद भनिराखेको छौ,
तिमीले भने मैले एकै शब्द भनेमा तिमी यति चिडिगयौ।
तिमी खुद भन्न लागेछौ हाला हाला भिनाजु भनेर।
साँच्चै भगवान्, म कहाँबाट फसेँ, यिनको कुरामै नआउनु पर्ने हो एक दिनको।
त्यो सब छोड, म शङ्करसँग आज झगडा गर्छु, फेरि मेरो भिनाजसँग झगडा गर्यो हाला हाला भने भनेर चाहिँ मलाई चाहिँ नभन्नु पछि म शङ्करसँग झगडा गर्ने आज रात।
म त दुवैजनासँग लडाइँ गर्छु, भोलि जे पाउँछ लडाइँ गर्छु। आज त म पनि गर्छु। ल
आजदेखि शङ्करलाई भन्नु भएन हाला हाला भिनाजु भनेर।
आजदेखि म न शङ्कर भिनाजुसँग बोल्ने न म तिमीसँग बोल्ने हो।
मसँग नबोलेर सुख पाउँछौ? अर्को केटो भेट्या, अझ हाला हाला भन्ने अर्को केटो भेट्या होला त फेरि।
पाउँछु, निकै सुख पाउँछु।
त्यो तिम्रो के अरे पहिला सानै सन्धिको साथी।
गलत मान्छेसँग तिमीले पङ्गा लिएको छौ है, मैले भनिदिएको छु।
गलत मान्छे म कि तिमी?
म
ए हो,
गलत मान्छेसँग तिमीले पङ्गा लिएको छौ, धेरै खराब होला है, बुझिहाल आफै।
के को फरक? सँग हाला हाला भन्ने हामीलाई कहिले भन्यो हाला हाला भनेर? मैले हिजो राति मात्रै एउटा बडा बहिनीको फोटो पठाइदेऊ भनेको, पठाउन अरे म त्यस्तै होइन अरे, ऊ शङ्करलाई हाला हाला भन्ने हामीलाई त्यस्तै फोटो नपठाउन सक्ने। म के माया गर्दैन तिमीलाई? मेरो के मन छैन? मेरो के फलामको छ? कुरा गर्छौ यार।
भइगयो, आजदेखि नगर्नु मसँग कुरा। Bye, good bye.
तिमीलाई त्यो भेट्या होला त अर्को हाला हाला। सुन सुन,
के सुन्नु? सुन्दैनौ तिम्रो पनि,
पहिला कुरा सुनेर ल्याऊ।
सुन्दैन।
गाउँमा अरे तिमीलाई दुई तीनचोटि मैले सिकेको अरे यत्रो किचु
हे भगवान्, साँच्चै म पस्ताउन लागेको छु क्या तिमीहरूसँग कुरा गरेर।
ननाटेर भन, महाकसम
आजदेखि म कुरै गर्दैन, न तिमीसँग न ती भिनाजुसँग
मजाक नगर। शङ्करले सिक्या हो कि नै भन पहिला मेरो कुरा सुन, शङ्करले सिक्या हो कि नै?
गर्दैन गर्दैन। आजदेखि त म कोहीसँग कुरा गर्दैन। भ नाइ
अनि त्यसले कसरी थाहा पायो तिम्रो किच्चो ठुलो छ भनेर? मैले त दिएको अरे स्कुलमा
उल्टा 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 सिधा नबोल है, नबोल।
क्लासभित्र पनि त्यसको चुचुमा हात हाल्थेँ, मलाई के भन्दिनँ, म त त्यसलाई माया गर्थ्यो अरे, म त्यसलाई माया गर्दैन अरे, म खालि चिक्नालाई मात्र माया गर्छु यताउति भन्न लागेको।
हे भगवान्, मेरो यस्तो मुड खराब भइरहेको छ, म के गरौँ? नजिकको भइदिएर म घाँटी टिपेर मारिदिने थिएँ दुमैलाई,
मलाई किन मार्छौ? मैले सिकाएको छु तिमीलाई।
तिमीलाई पनि मारिदिने हो म रिस चढेपछि।
अनि हिजो राति शङ्कर भन्न लागेको हाला हाला साली अरे, तिमी भन्न लाग्यो हाला हाला भिनाजु अरे। रिस उठ्दैन?
हे भगवान् मेरो,
तिमीले किन भन्यौ त्यसलाई हाला हाला भिनाजु भनेर?
कठै चलो उनका माथि त न कमसेकम हाम्रा माथि त विश्वास गर्नु पर्यो नि।
तिमीले किन भन्यो त्यसले मलाई रेकर्डिङ सुनायो हाल हाल भिनाजु भनेको।
तिमीलाई त मेरो माथि पनि विश्वास छैन। ल त त्यतिमा भइगयो के त?
हाल हाल भन्दाखेरि के मजाक छ? अब सिकेको हुँदाखेरि पो हाल हाल भन्यो, नभए त्यतिको भन्छ हाल हाल। हाम्रो पनि साली छन्, हाम्रो सालीले त हामी कहिले भन्दैन हाल हाल साली भन्यो भन रे। रिस लास्ट उठाएको छ कि हिजो रातिदेखि।
हामीलाई त उठेनै रिस होइन, हामी त सिधा साधा मान्छे, हामीलाई त उठेन रिस।
अनि शङ्कर मलाई मस्त भन्न लाग्यो, यार दाजु मैले त त्यसलाई सिकेको अरे, म त क्लासभित्र पनि त्यसको चुचुमा हात हाल्थेँ, चुचु मार्थेँ अरे, यताउति किस त कति गरेँ कति गरेँ अरे।
हे भगवान मेरो,
अरू क्या भन्न लागेको थाहा छ, हामी एउटै कोठामा सुत्थ्यौँ अरे, अनि मेरो सिक्ने मन नभए नि आएर मेरो
आजसम्म भगवान कसम आजसम्म मैले तिमीलाई देख्या पनि छैन।
सुन सुन, मेरो मन नभए नि अरे मेरो आङमाथि आएर सुत्ने अरे, मलाई किस गर्ने अरे, आफ्नो हात लिएर आफ्नो चुचुमा दबाउने अरे। हो कि नै? पहिला यो कुरा हो कि नै भन, मलाई क्लियर चाहिन्छ कुरा, मलाई थाहा छैन।
होइन होइन होइन
तिमी खाऊ कसम तिमीलाई सिकेको होइन भनेर।
होइन, आजसम्म जब मैले त्यसलाई देखेको छुइनँ त कहाँबाट होला त
क्या होला
जो तिमी भन्न लागेको छौ?
सिक्नु? म पहिला फोन उठाऊ, पहिला म शङ्करसँग आज झगडा हुन्छ मेरो, अनि तिमीलाई कल गर्छु म।
ल आज मेरो पनि हुन्छ झगडा कसम।
त्यत्तिकै यार माया अरू गर्ने भर्खर भर्खर अरू गर्ने,
आज म पनि तिमीसँग झगडा गर्छु। ल हेर कति झगडा हुन्छ त्यो थाहा हुन्छ।
माया मसँग गर्ने, सिक्ने सिकाउने चाहिँ अरूलाई। त्यसो गरेपछि मलाई तिमीलाई रिस उठ्दैन, मलाई रिस उठ्दैन।
हेर सुन, जब तिम्रै सोच गलत छ त हाम्रो कहाँबाट होला त? तिम्रै सोच गलत छ।
मेरो सोच गलत होइन, तिमीले खुद भनिराखेको छौ,
तिमीले भने मैले एकै शब्द भनेमा तिमी यति चिडिगयौ।
तिमी खुद भन्न लागेछौ हाला हाला भिनाजु भनेर।
सत्य भगवान, म कहाँबाट फसेँ? यिनको कुरामै नआउनु पर्ने हो एक दिनको।
त्यो सब छोड, म शङ्करसँग आज झगडा गर्छु, फेरि मेरो भिनाजसँग झगडा गरेँ हाला हाला भने भनेर चाहिँ मलाई चाहिँ नभन्नु पछि म शङ्करसँग झगडा गर्ने आज लास्ट।
म त दुवैजनासँग लडाइँ गर्छु, भोलि जे पाउँछ लडाइँ गर्छु। आज त म पनि गर्छु। ल
आजदेखि शङ्करलाई भन्नु भएन हाला हाला भिनाजु भनेर।
आजदेखि म न शङ्कर भिनाजुसँग बोल्ने न म तिमीसँग बोल्ने हो।
मसँग नबोलेर सुख पाउँछौ? अर्को केटो भेट्या, अझ हाला हाला भन्ने अर्को केटो भेट्या होला त फेरि।
पाउँछु, निकै सुख पाउँछु।
त्यो तिम्रो के अरे पहिला सानै सन्धिको साथी।
गलत मान्छेसँग तिमीले पङ्गा लिएको छौ है, मैले भनिदिएको छु।
गलत मान्छे म कि तिमी?
म
ए हो,
गलत मान्छेसँग तिमीले पङ्गा लिएको छौ, धेरै खराब होला है, बुझिहाल आफै।
के को फरक? सँग हाला हाला भन्ने हामीलाई कहिले भन्यो हाला हाला भनेर? मैले हिजो राति मात्रै एउटा बडा बहिनीको फोटो पठाइदेऊ भनेको, पठाउन अरे म त्यस्तै होइन अरे, ऊ शङ्करलाई हाला हाला भन्ने हामीलाई त्यस्तै फोटो नपठाउन सक्ने। म के माया गर्दैन तिमीलाई? मेरो के मन छैन, मेरो के फलामको छ? कुरा गर्छौ यार।
भइगयो, आजदेखि नगर्नु मसँग कुरा। Bye, good bye.
तिमीलाई त्यो भेट्यो होला त अर्को हाला हाला।